साथीहरू, गुड मर्निङ। आज बिहिबारको दिन तपाईँहरूको सामुन्ने एउटा फेरि मैले मोमोको भ्लग लिएर आएको छु कि है साथीहरू। आज चाहिँ मसँग चाहिँ मेरो श्रीमान पनि हुनुहुन्छ, नभए खालि उहाँ बाहिर बाहिर म एक्लै हुन्थेँ नि त। आज श्रीमान र मेरो चाहिँ मोमोको भ्लग बनाउन गइरहेको छु साथीहरू। अनि यहाँ हाम्रो यहाँ गढीमा बस्नुहुने हाम्रो भान्जा राजेश भान्जालाई पनि धेरै धन्यवाद। उहाँले हामीलाई चाहिँ अन्डा दिनुभएको थियो होइन, अनि त्यही अन्डाको चाहिँ मैले भ्लग बनाइरहेको छु है मोमो। यहाँ हाम्रो राजेश बाबुले दिनुभएको अन्डा, उहाँले बिचरा कति माया गर्नुहुन्छ है। हामीले चाहिँ केही दिन सकेको छैन, तर पनि हामीले प्रार्थनामा चाहिँ उहाँलाई सम्झिरहेको छौँ। उहाँको बिजनेसहरू एकदम राम्रो होस्, सफल होस्, यही छ हाम्रो मामा बाइजीको तर्फबाट कामना। परमेश्वरले आशिष दिनुभएको। र भान्जालाई पनि धेरै धन्यवाद। गर्मी भएर साथीहरू मैले कपाल चाहिँ भैँसुङ्ग गरेको छु है, माथि जुरो बनाएको छु। अनि चाहिँ मोमो देखाइरहेको छु। आज त दुईवटा भाँडा छ, म एक्लै हुँदा एउटा मात्रै बनाउँथेँ। अनि मोमो चाहिँ एकदमै पाकिसकेको छ, हेर्नुहोस् त, यो सबै उसको मोमो, अन्डाको मोमोहरू है साथीहरू। अब म चाहिँ प्लेटमा हाल्न गइरहेको छु, तपाईँहरू देख्न सक्नु है साथीहरू। हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ है, हाम्रो श्रीमान र मेरो। साथीहरू, धेरै दिनको बादमा चाहिँ मेरो श्रीमान र मेरो चाहिँ सानो भिडियो लिएर आएको छु, खानाको भिडियो। तपाईँहरूलाई मैले अघि भनिसकेँ, हाम्रो यो चाहिँ राजेश बाबुले है, उहाँले कुखुरा पाल्नु भएको छ नि, त्यो के भन्छ चल्ला हुने होइन के भन्छ अन्डा पार्ने कुखुरा पाल्नु भएको छ। अनि अस्ति हाम्रो यहाँ दोर्जे दाजुको कार्यक्रममा जाँदाखेरि चाहिँ उहाँले हामीलाई दिनुभएको थियो। अनि भान्जालाई पनि धेरै धन्यवाद है। अनि आज त्यो उसबाट नि हामीले चाहिँ भान्जाले दिनुभएको अन्डाबाट नै मोमो बनाएँ है साथीहरू।
मिठो छ, तपाईँहरू पनि बनाएर खानु होला।
केही भन्नु न बुढा साथीहरूलाई।
मैले भन्ने नै त्यति हो।
त्यति नै। कस्तो छ, मिठो छ कि छैन बुढीले बनाएको हो?
मिठो छ, झन् मिठो भयो अहिले त।
बुढीले माया दिएर बनाएको है।
हो।
साथीहरू, हामी छ नि बुढाबुढी छ नि, बुढा र म चाहिँ होस्टेलमा भेट भएको हो कि। अनि त्यसपछि 10 वर्षदेखि नै हाम्रो लभ परेको हो साथीहरू। अहिले हामी 50 ओभर भइसक्यो है। कति धेरै उयो गरिरहेको छौँ हाम्रो जीवनमा धेरै। एउटै क्लास हो साथीहरू, हामी दुईजना एउटै साथी, एउटै क्लास, सबै एउटै। अनि एसएलसी दिएपछि हामी बिहा गरेको हो। बच्चाको प्रेम हो, बच्चाको उमेरमा प्रेम गरेको हेर्नु त अहिलेसम्म। अब हामी त 50 ओभर भने 60मै लाग्न थाल्यो नि होइन। कस्तो तर मान्छेहरू चाहिँ कतिले चाहिँ देख्ने बित्तिकै एक दिन दुई दिन, एक महिना दुई महिना, एक वर्ष त्यस्तोमै उयो गर्छ, बिहा गर्छ, छोड्छ कि। हाम्रो चाहिँ अब 10 वर्षदेखिको भन्नु त 10 वर्षको उमेर कस्तो होला। कस्तो मिठो भएको छ है बुढा। I love you मेरो बुढा कति माया गर्नुहुन्छ सबै खानु। कस्तो मिठो भएको छ साथीहरू।
यो।
Thank you my darling. अब यो बुढाको गाउँमा होइन मलाई माया गर्ने वास्ता गर्ने को छ र होइन, यो बुढा एक्लै हो। यो बुढाकै मुख हेरेर म यहाँ बसिरहेको छु, नभए मेरो को छ र यहाँ है। आफूलाई माया गर्ने प्रायः सबै मान्छेले रिस मात्रै गर्छ। यो मोमो खाएको पनि कतिले देख्यो भने रिसाउने होला सायद। यस्तो मिठो भएको छ साथीहरू। अचार पनि सिम्पल क्या धनियाँहरू। गर्मी भएर साथीहरू यो कपाल पनि यस्तो भूतको जस्तो भएर।
मिठो। वाह, अझै छ टमाटर उयो अन्डा अनि बनाउनु पर्ला। वाह साथीहरू, भिडियो त एकदम लामो भइसकेको छ है। अब कति मान्छेलाई हेर्नु मन लाग्दैन नि त। अनि यस्तै छ भिडियो हेरेर मोमोको भिडियो हेर्नु भएर लाइक कमेन्ट गर्नुभयो भने चाहिँ म धेरै खुसी। तपाईँहरूको लाइक कमेन्टहरू चाहिँ मैले हेरिरहेको छु अनि कतिले उ गरिरहनु भएको छ है। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू पनि यसरी खानु होला है। मोमोको पनि हुन्छ, आलुको पनि हुन्छ भने मैले आलुको पनि बनाएको थिएँ कि साथीहरू मोमो, तर आलुको मलाई कस्तो नमिठो लाग्यो कि वा वा लाग्यो, मिठो लागेन। मान्छेले जे जेको भन्छ त्यही त्यही बनाउँदै हेरिरहेको छु, तर मलाई मिठो लागेन। अन्डा मसेउराको पनि मिठो हुन्छ है साथीहरू, मसेउरा पनि खान्छु अनि कोही बेला बन्दकोपीको मात्रै पनि खान्छु है। अनि यो मासुको त भइहाल्यो होइन। सबभन्दा मिठो त बङ्गुरको मासु हुन्छ। अब त्यो हाम्रो यतातिर बङ्गुरको किमा बनाउँदैन कि। एकदम मिठो साथीहरू, भिडियो एकदम लामो भयो क्या, तपाईँहरूलाई धन्यवाद।
ओके, तपाईँहरू बनाएर खानुहोस्।